गणतन्त्र त ढिलो चाँडो ढाल्ने नै हो, ढल्छ ढल्छ। म गणतन्त्रवादी नेताहरूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईहरूले अहिले सरकारी सत्ताको दुरुपयोग गर्दै भाषण गरेको, गफ गरेको सुन्छु, राजा कसरी फर्कन्छ भनेर, गइसकेको राज संस्था कसरी फर्कन्छ, त्यो सम्भव छैन भनेर भनेको सुन्छु। तपाईहरूले सुन्नुभएको छ कि छैन? इतिहास पढ्नु भएको छ कि छैन? 1649मा बेलायतमा त्यहाँ चार्ल्स प्रथमलाई बेलायती जनताले फाँसीमा चढाएर राज संस्थाको अन्त्य गरेका थिए। तर गणतन्त्रवादीहरूले ठिक ढङ्गले काम गर्न नसकेपछि यहाँको जस्तै अहिलेको गणतन्त्रवादीहरूले जस्तै त्यहाँ लुटतन्त्र मचाएपछि जनतालाई थाहा भयो गणतन्त्रवादीहरूले हामीलाई झुक्क्याएको रहेछ, हामीलाई भ्रममा पारेको रहेछ, गल्ती भएछ भन्ने थाहा पाएपछि 12 वर्ष नपुग्दै 1660मा बेलायती जनताले राज संस्था पुनर्स्थापना गरे मात्र होइन, त्यसबेला गणतन्त्रको नेतृत्व गर्ने क्रमवेल 1658मै मरिसकेका थिए। तर त्यहाँको जनताले क्रमवेलले जनतामाथि धोका दिएको रिस उनको चिहानमा गएर पनि पोखे। जिउँदो नभेटेपछि चिहानबाट खोजेर ल्याएर क्रमवेलको करङलाई फाँसीमा चढाएका थिए। याद राख्नुहोस्, जनता सर्वशक्तिमान हुन्छ, जनता भन्दा माथि अर्को कुनै निर्णायक शक्ति छैन। नेपालमा हामीले ठुल्ठुला परिवर्तनहरू हेरेका छौँ। आज प्रचण्ड जसले चुनाव जितेर आउनु भनेर राप्रपालाई धक्कु लगाउने, राप्रपालाई चुनाव जितेर आएर देखाउनु भनेर धक्कु लगाउने केपी ओली र अरू गणतन्त्रवादी नेताहरूलाई भन्छु, नेपालका तीनटा ठुला परिवर्तनहरू 2007 साल, 2046 साल र 65-63 को तीनटै आन्दोलन भोटबाट भएको होइन। त्यो तीनटै परिवर्तन भोटबाट भएको होइन। 7 सालमा हामी कैयौँ मानिसहरू जन्मेका थिएनौँ, तर राणा शासनको अन्त्य राणा शासन राख्ने कि नराख्ने भनेर भोट गरेर भएको थिएन, आन्दोलनबाट भएको थियो।
को माध्यमबाट हामीले सन्देश दिन खोजेका थियौँ। त्यो सन्देश स्पष्ट रूपमा अब गएको छ। अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासनबाट मुक्ति, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना को पक्षमा आम जनता छन् भन्ने सन्देश यो आन्दोलनको माध्यमबाट हामीले शान्तिपूर्ण ढङ्गबाट दिन सफल भएका छौँ। आन्दोलनमा दिन प्रतिदिन जनताको सहभागिता बढिरहेको छ र हाम्रो आग्रह छ कि सरकार र प्रमुख राजनैतिक दलहरूले जनताको जुन यो भावना छ, यो भावनालाई सम्बोधन गरेर हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्ने कार्यमा सहयोग गर्नुहुन्छ भन्ने आशा गरिराखेका छौँ। यदि उहाँहरूले त्यसलाई सम्बोधन गर्नु भएन भने निश्चय पनि हामीले अझ आन्दोलनलाई सशक्त बनाएर लैजानुपर्ने जरुरी छ।
तपाईँको यो आन्दोलन दिने आन्दोलन संख्या घट्दै गएको छ, आन्दोलन
होइन, आन्दोलनमा जनताको सहभागिता बढिराखेकै छ। अब हरेक दिन कति बेला आउन असिलो हुने अवस्थाले केही थपघट होला, तर आन्दोलनमा जनताको उत्साह र सहभागिता घटेको छैन।
प्रचण्डले अस्ति मात्रै के भन्नुभयो भने यतिको सङ्ख्यामा काठमाडौँ आउँछ, बाँकी कहाँ पर्दैन, म बसौँला, बेग्लै आउँदा त केही समस्या हुँदैन भनेर भन्नुभयो। उहाँको तपाईँले कसरी लिनुभयो?
म कसैको पनि अभिव्यक्तिबारे केही टिका टिप्पणी गर्न चाहन्न। उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि जनताको जुन यो भावना सशक्त रूपमा देखिएको छ त्यसलाई उपेक्षा गर्ने कार्य नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। अब हामी त्यसलाई अझ निरन्तर रूपमा अगाडि बढाउँछौँ।
आज यही सही घोषणा।
आउँदाखेरि हामी पेल्न सक्छौँ भन्ने उहाँको भनाइ हो भने 50 लाख आउनु पर्यो। अनि उहाँ कहीँ कहीँ बोल्नु पनि भएको छ, करोडौँ जनताहरू स्वीकार्छन् भने त हामीलाई के छ र भन्नुभएको छ। फेरि उहाँहरूको अर्को एउटा राम्रो चरित्र के छ भने उहाँहरू सम्झौतावादी हो। उहाँहरू आफ्नो स्वार्थ मिल्ने भइसकेपछि त्यही संसदीय व्यवस्थामा पनि सम्झौता गर्नुभएको छ। काङ्ग्रेस कम्युनिस्टले त एकअर्काको टाउको काटाकाट गर्दा गर्दै पनि त चुनावमा सँगै भाग लिनु भएको छ, होइन, सत्तामा सँगै भाग लिनु भएको छ। त्यही भएर उहाँहरूको अन्तिममा दबाब नपुगेपछि, क्षमता नपुगेपछि सम्झौता गर्नुहुन्छ। भनेपछि सम्झौता गर्ने वातावरण सिर्जना होस्, उहाँहरूले पनि दुःख पाउनु नहोस् र हाम्रा जुन दर सन्तान, हाम्रो भविष्य जुन जसको अगाडि हामीले बढाउनु पर्नेछ, उनीहरूलाई धर्म संस्कृतिभन्दा टाढा पनि नलगाउँ भन्ने मात्र।
यो वर्ष 8 लाख, पछिल्लो वर्ष 9 लाख भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामासम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। हाम्रो लडाइँ तिनीहरूको विरुद्धको हो, युवाको भविष्यका खातिर हो, यो देशको सुशासनका खातिर हो। त्यही भएर भन्छौँ यो आन्दोलन रोकिँदैन, यो झन् रात दिन 2 गुणा रात चौगुनाका साथ बढ्छ यो आन्दोलन। यसका साथ प्रहरी साथीहरू, तपाईँले लट्ठी वर्षाउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। तपाईँहरू सीमित तलबमा होइन। आज मैले हेरेको छु एक वर्षमा 4000 भन्दा बढी नेपाल प्रहरी आर्मी सशस्त्र प्रहरी 4000 मान्छेले जागिर छोड्छ। आज किन छोड्छ? नेपाल प्रहरीको जागिर छोडेर अस्ति एक दिन मसँगै एकजना भाइ बस्नुहुन्थ्यो नेपाल प्रहरीको, एक दिन मलाई भन्नुभयो, दाइ भोलिबाट म आउँदैन माननीयज्यू भन्नुभयो। किन भनेको त आमा बिरामी छन् भन्नुभयो। सायद मलाई भन्न उहाँले अप्ठ्यारो मान्नुभयो। तर त्यसको 3 दिनपछि मैले कहाँ जानुभयो भनेर पत्ता लगाउँदा उहाँ दुबईमा सेक्युरिटी गार्ड गर्न जानुभएछ। आज हालत यस्तो भयो देश। यस्तो हालतका बावजुद पनि किन हामी सबैले देश छोडेर विदेश जान पर्यो? होइन भने यिनीहरूका विरुद्धमा धावा बोल्नु पर्यो, प्रहरीले साथ दिन पर्यो। यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। अहिले हाम्रा आस्थाका बन्दीहरूलाई थुनिएको छ। अफ्ताब आलम जस्ता जिउँदै भट्टीमा मान्छे जलाउने अपराधीहरूलाई छोडिएको छ, तर राजनीतिक आस्थामा आज हाम्रा साथीहरूलाई बन्दी बनाइएको छ। यो माथिको भगवानले हेरेका छन्। यादका साथ राख्नुहोस्, आँखा भगवानको छ, न्यायको जित हुन्छ। तपाईँले भएन, अहिले भयो त, मैले त अब यो भन्न भन्नु त नहुने हो, तर भन्न मन लाग्यो जिउँदै मान्छे मारे हुनाले। छुटेका भोलिपल्ट दिनदेखि मस्ती खात भइसक्यो। हेर्नु त, भगवानले आज यो देशको न्याय प्रणाली कस्तो छ, अपराधीलाई छोड्ने, निर्दोषलाई जेल हाल्ने। त्यही भएर म भन्छु एकपटक साथीहरू, यो लडाइँ आज एक दिनको लडाइँ होइन, यो लडाइँ प्रत्येक घर घरको लडाइँ हो, यो लडाइँ प्रत्येक सडकको लडाइँ हो, यो लडाइँ प्रत्येक युवाको साथीहरूको भविष्यको लडाइँ हो। यो लडाइँमा तपाईँहरूले साथ दिनु होला, म त्यही भन्न चाहन्छु। त्यही भएर यो आन्दोलन रोकिँदैन। हिजो प्रधानमन्त्रीले भन्नुभएको छ, म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजासहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री, आफै भएको, आफै संविधान लेखेको, आफै प्रधानमन्त्री भएको, जनताले बनाएको हो। झापाका जनताले उहाँलाई सांसद मात्रै बनाएको। त्यही भएर भन्छु, हाम्रा 4वटा बुँदामा 5वटा बुँदामा सम्झौता गर्नुपर्छ प्रधानमन्त्रीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्नुपर्छ। तपाईँ जहाँबाट चुनाव लड्नुहुन्छ हाम्रा युवा साथीहरू, त्यहीँबाट चुनाव लड्छ प्रधानमन्त्रीका लागि। तपाईँहरू जित्नु सक्नुहुन्छ। अर्को मुद्दा, यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो। अर्को मुद्दा हामीले भनेका छौँ, प्रदेश पाल्न सक्दैनौँ। यति सानो देशमा टुक्रा टुक्रा बनाएको छ, घर घर एउटा मन्त्री एउटा सांसद। यो 16 वर्षमा 14वटा प्रधानमन्त्री, 3000 सांसद, झन्डै 1000 मन्त्री, 30 जना भन्दा बढी तपाईँको प्रदेश प्रमुख, 31 जना बराबर तपाईँको मुख्यमन्त्री। झन्डै कुरा गर्ने हो भने 3वटा राष्ट्रपति, 3वटा उपराष्ट्रपति त्यो देशले धान्न सक्छ? जनताको कर सब त्यहाँ खान खुवाउन सकिन्छ? त्यही भएर प्रदेश चाहिँदैन, प्रदेश संरचना खारेज गर्नुहोस्। प्रधानमन्त्रीज्यू डराए मुखले होइन, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, सम्झौता गर्नुहोस्, तपाईँलाई पनि यो देशमा राजनीति गर्ने छुट हुन्छ। होइन यो आन्दोलनलाई दमन गरेर सक्छु भन्नुभयो भने तपाईँको छिमेकी मित्र शेख हसिनालाई सम्झे हुन्छ, कसरी भाग्नुपर्छ त्यो याद गर्नु। शेख हसिना त अलिकति हुष्टपुष्ट हुनुहुन्थ्यो, भाग्नुभयो, तपाईँ त हिँड्न पनि सक्नुहुन्न प्रधानमन्त्रीज्यू। त्यो भएर हुनाले नवीन सम्झौतामा आउनुहोस् साथीहरू। एकजना साथीहरूले जोस जागरका साथ आफ्नो शक्ति अगाडि बढाउनुहोस्। यो भविष्यका खातिरको लडाइँ हो, यो युवाहरूको भविष्यको लडाइँ हो, यो देशको लडाइँ हो, यो कुनै व्यक्तिको लडाइँ होइन। त्यही भएर सबै साथीहरूलाई मेरो अपिल छ। हाम्रा साथीहरूलाई अहिले भर्खरै कमल थापाजीलाई पक्राउ गरिएको छ भन्ने सुन्नमा आएको छ। हाम्रो सुर्खेतको साथी, इलामको साथीहरूलाई लट्ठी हानेर घाइते बनाइएको छ, यहाँ अगाडि हुनुहुन्छ। हाम्रो रगतको मूल्य तपाईँहरूले भ्रष्टाचारीहरूका विरुद्धको आवाज र आगोले उकेल्छ, यसका साथ याद गर्नु होला तपाईँहरूले। त्यो भए हुनाले साथीहरू, एकजना साथीहरू भन्न तपाईँहरू तयार हो? खै हात उठाएर तयार हो? हामी निरन्तर गर्ने हो।